चन्दन टीका राम्रै लाग्छ, लाउने बानी छैन, मेरो लाउने बानी छैन। भजन कीर्तन राम्रै लाग्छ, गाउन जाने छैन, मैले गाउन जाने छैन। मन्दिर र तीर्थस्थल नदेखेकै बाटो, तर मलाई प्यारो लाग्छ मेरै देशको माटो, मेरै देशको माटो। मन्दिरैमा पूजा गर्न गएको छैन भन्दैमा, निधारमा टीका चन्दन लाएको छैन भन्दैमा, मलाई हिन्दुनै होइन भन्न कहाँ पाइन्छ। म त धर्मलाई मायागर्ने छोरो, मलाई हिन्दुनै राष्ट्र चाहिन्छ। रुद्राक्ष माला सो धर्मलाई छाड्दिन ज्यान जाला। म त लाउँछु तुलसीको माला सो धर्मलाई छाड्दिन ज्यान जाला। आऊ गोविन्द, आऊ न आऊ गोपाल, आऊ न आऊ गोविन्द, आऊ न आऊ गोपाल। यो पुण्यभूमि नेपाल दर्शन दिन आइहाल, यो पुण्यभूमि नेपाल दर्शन दिन चारै दिशा चारै धाम पशुपतिको नेपाल, चारै दिशा चारै धाम पशुपतिको नेपाल। 33 कोटी देवी देवता बास गर्ने देश नेपाल, 33 कोटी देवी देवता बास गर्ने देश नेपाल। आऊ न आऊ गोविन्द, आऊ न आऊ गोपाल, आऊ न आऊ गोविन्द। म त लाउँछु रुद्राक्ष माला सो धर्मलाई छाड्दिन ज्यान जाला। म त लाउँछु रुद्राक्ष माला सो धर्मलाई छाड्दिन ज्यान जाला। म त लाउँछु रुद्राक्ष माला सो धर्मलाई छाड्दिन ज्यान जाला।
Normally protected under Rule 6
म त लाउँछु रुद्राक्ष माला सो धर्मलाई छाड्दिन ज्यान जाला। नमस्कार, म सुजन तिमल्सिना। आज धेरै समयपछि म स्कट नेपाल पेजबाट लाइभ आएको छु। तसर्थ सम्पूर्ण जति जतिले मलाई हेर्नुहुन्छ सबैले कृपया केही बेर 10-15 मिनट जति हजुरले लाइभ हेर्नुहोला। म नयाँ नयाँ भावहरू लिएर आएको छु आज हजुरको समक्ष, नयाँ नयाँ गीत लिएर आएको छु।
of the Federal Rules.
तसर्थ सम्पूर्ण जति पनि स्कट नेपाल पेजबाट जोडिनुहुन्छ सबैले हेर्नुहोला, सबैले माया गर्नुहोला। आउनुहोस्, म सुरु गर्छु। रुद्राक्ष माला सो धर्मलाई छाड्दिन ज्यान जाला। म त लाउँछु तुलसीको माला सो धर्मलाई छाड्दिन ज्यान जाला। म त लाउँछु रुद्राक्ष माला सो धर्मलाई छाड्दिन ज्यान जाला। यही देशमा 33 कोटी देवताको बासा, यही देशमा 33 कोटी देवताको बासा। हिन्दू धर्म हाम्रो धर्म नगर्नु है नाश, हिन्दू धर्म हाम्रो धर्म नगर्नु है नाश। म त लाउँछु आहै रुद्राक्ष माला सो धर्मलाई छाड्दिन ज्यान जाला। म त लाउँछु रुद्राक्ष माला सो धर्मलाई छाड्दिन ज्यान जाला। सुन्दर शब्द छ, ध्यान दिएर सुन्नु होला। यही देशमा 33 कोटी देवताको वास, हिन्दू धर्म हाम्रो धर्म नगर्नु है नाश। यही देशमा 33 कोटी देवताको वास, यही देशमा 33 कोटी देवताको वास। हिन्दू धर्म हाम्रो धर्म नगर्नु है नाश, हिन्दू धर्म हाम्रो धर्म नगर्नु है नाश।
म त लाउँछु रुद्राक्ष माला सो धर्मलाई छाड्दिन ज्यान जाला। सनातन धर्म हाम्रो, हिन्दू राम्रो हिन्दू राष्ट्र हाम्रो। सनातन धर्म हाम्रो, हिन्दू राष्ट्र हाम्रो। मुक्तिनाथ नि हाम्रो हजुर पशुपति नि हाम्रो। मुक्तिनाथ नि हाम्रो हजुर पशुपति नि हाम्रो। म त लाउँछु रुद्राक्ष माला सो धर्मलाई छाड्दिन ज्यान जाला। म त लाउँछु रुद्राक्ष माला सो धर्मलाई छाड्दिन ज्यान जाला। गाईको पूजा भाइको पूजा सबको सम्मान हुन्छ। गाईको पूजा भाइको पूजा सबको सम्मान हुन्छ। पितृ उद्धार नभएको अर्को धर्म कुन छ? पितृ उद्धार नभएको अर्को धर्म कुन छ? म त लाउँछु रुद्राक्ष माला सो धर्मलाई छाड्दिन ज्यान जाला। म त लाउँछु तुलसीको माला सो धर्मलाई छाड्दिन ज्यान जाला। हो सो धर्मलाई छाड्दिन ज्यान जाला। हो सो धर्मलाई छाड्दिन ज्यान जाला। सबैलाई धन्यवाद। स्कट नेपाल पेजबाट जोडिएको छु म अहिले र सम्पूर्ण जतिले हेर्नुभएको छ कस्तो लाग्यो होला कृपया सबैले सेयर गरिदिनु, सबैले कमेन्ट गरिदिनु होला है। आऊ न आऊ गोविन्द, आऊ न आऊ गोपाल, आऊ न आऊ गोविन्द, आऊ न आऊ गोपाल, यो पुण्यभूमि नेपाल दर्शन दिन आइहाल। यो पुण्यभूमि नेपाल दर्शन दिन आइहाल। आऊ न आऊ गोपाल, आऊ न आऊ गोविन्द, आऊ न आऊ गोविन्द, आऊ न आऊ गोपाल, यो पुण्यभूमि नेपाल दर्शन दिन आइहाल। यो पुण्यभूमि नेपाल दर्शन दिन आइहाल। शालिग्राम पाइने एउटै देश नेपाल, शालिग्राम पाइने एउटै देश नेपाल, मन्दिर मन्दिर सुशोभित प्यारो देश नेपाल, मन्दिर मन्दिर सुशोभित प्यारो देश नेपाल। आऊ न आऊ गोविन्द, आऊ न आऊ गोपाल, आऊ न आऊ गोविन्द, आऊ न आऊ गोपाल, यो पुण्यभूमि नेपाल दर्शन दिन आइहाल। यो पुण्यभूमि नेपाल दर्शन दिन आइहाल। आऊ न आऊ गोविन्द, आऊ न आऊ गोपाल। अर्को अन्तरा। बुद्ध सीता भ्रिकुटी जन्मेको देश नेपाल, बुद्ध सीता भ्रिकुटी जन्मेको देश नेपाल, हिमाल पहाड तराई सुन्दर शान्त नेपाल, हिमाल पहाड तराई सुन्दर शान्त नेपाल। आऊ न आऊ गोविन्द, आऊ न आऊ गोपाल, आऊ न आऊ गोविन्द, आऊ न आऊ गोपाल, यो पुण्यभूमि नेपाल दर्शन दिन आइहाल। यो पुण्यभूमि नेपाल दर्शन दिन आइहाल। आऊ न आऊ गोविन्द, आऊ न आऊ गोपाल, यो पुण्यभूमि नेपालमा, यो शान्ति भूमि नेपालमा जहाँ बुद्ध जन्मिनु भएको छ, जहाँ सीता जन्मिनु भएको छ, त्यो पुण्यभूमि नेपालमा फेरि पनि आउनुहोला, शान्ति भई आउनुहोला भन्ने प्रार्थना गरौँ। आऊ न आऊ गोविन्द, आऊ न आऊ गोपाल, यो पुण्यभूमि नेपाल दर्शन दिन आइहाल। चारै दिशा चारै धाम पशुपतिको नेपाल, चारै दिशा चारै धाम पशुपतिको नेपाल, 33 कोटी देवी देवता बास गर्ने देश नेपाल, 33 कोटी देवी देवता बास गर्ने देश नेपाल। आऊ न आऊ गोविन्द, आऊ न आऊ गोपाल, आऊ न आऊ गोविन्द, आऊ न आऊ गोपाल, यो पुण्यभूमि नेपाल दर्शन दिन आइहाल, यो पुण्यभूमि नेपाल दर्शन दिन आइहाल, यो पुण्यभूमि नेपाल दर्शन दिन आइहाल। सबैलाई धेरै धेरै धन्यवाद। स्कट नेपाल पेजबाट जोडिएको छु। धेरै लामो समयपछि हजुरले हेरिदिनु भएको छ। सबैले हेर्नुहोला। केही दुई तिनवटा भाव लिएर आएको छु, केही दुई तिनवटा सुन्दर रचना लिएर आएको छु हजुरको समक्ष। आउनुहोस्, अर्को एउटा रचना गाउँछु। कमेन्ट पनि गर्नु होला है। म अलिकति गाउँदाखेरि अलिकति मेरो स्वर बसेको छ, म धेरै कार्यक्रममा रेगुलर कार्यक्रममा हिँडेको भएर मेरो स्वर अलिकति बसेको छ। क्लियर सुनिएको छ कि छैन, कस्तो भएको छ आवाज, कृपया हजुरले भनिदिनु होला है। म नयाँ नवगायक हुँ, त्यति राम्रो त म गाउन सक्दिनँ, त्यही पनि प्रयास गर्छु। प्रयास गर्दाखेरि हजुरलाई जस्तो लाग्छ त्यस्तै भनिदिनु होला। हाम्रो साया मौसमी दुर्गा रिमाल दिदीले साह्रै राम्रो छ भन्नुभएको छ, नमस्ते भन्नुभएको छ। सबैलाई नमस्ते, सबैलाई नमस्ते। फुलचोकी प्यारो फुच्चेले साह्रै राम्रो भन्नुभएको छ। हजुर धेरै धेरै धन्यवाद। धेरै कमेन्ट गर्नुभएको छ, अनलाइन कमेन्ट गर्नुभएको छ उहाँले, धेरैले हेर्नुभएको छ। मुखियाको स्वरमा वाउ भन्नुभएको छ, धेरै धेरै धन्यवाद। लक्ष्मी सुवेदीले अति राम्रो भन्नुभएको छ, धेरै धेरै धन्यवाद। सबैले कमेन्ट गरिदिनु होला। आउनुहोस्, अर्को एउटा म भाव गाउँछु है त, अर्को एउटा सुन्दर रचना गाउँछु। यो चाहिँ सम्पूर्ण जति पनि विदेशमा बस्नुहुने हाम्रो दर्शकबिन श्रोताबिनहरू छ, उहाँहरूको लागि स्पेसली डेडिकेट। मन्दिरैमा पूजा गर्न गएको छैन भन्दैमा, निधारमा टीका चन्दन लाएको छैन भन्दैमा, मलाई हिन्दू नै होइन भन्न कहाँ पाइन्छ। म त धर्मलाई माया गर्ने छोरो, मलाई हिन्दुनै राष्ट्र चाहिन्छ। म त धर्मलाई माया गर्ने छोरी, मलाई हिन्दुनै राष्ट्र चाहिन्छ। अझ हिन्दू राष्ट्र नेपाल, यो हिन्दू राष्ट्रको लागि समर्पित गरेर बनाएको भाव हो। हजुरहरूले सुन्नुहोला, लाइक गर्नुहोला, कमेन्ट गर्नुहोला, सेयर गर्नुहोला। मन्दिरैमा पूजा गर्न गएको छैन भन्दैमा, निधारमा टीका चन्दन लाएको छैन भन्दैमा, मलाई हिन्दू नै होइन भन्न कहाँ पाइन्छ। म त धर्मलाई माया गर्ने छोरो, मलाई हिन्दुनै राष्ट्र चाहिन्छ। चन्दन टीका राम्रै लाग्छ, लाउने बानी छैन, मेरो लाउने बानी छैन। चन्दन टीका राम्रै लाग्छ, लाउने बानी छैन, मेरो लाउने बानी छैन। भजन कीर्तन राम्रै लाग्छ, गाउने बानी छैन, मेरो गाउने बानी छैन। चन्दन टीका राम्रै लाग्छ, लाउने बानी छैन। जति पनि हामी विदेशमा छौँ, चाहे लन्डनमा होस्, चाहे अमेरिका होस्, चाहे अस्ट्रेलिया होस्, चाहे क्यानाडा होस्, चाहे दुबई होस्, चाहे मलेसिया, कतार, ओमान, जहाँसुकै किन नहोस्, चन्दन टीका लाउन त मन लाग्छ, के गर्नु? जब हामी काममा जान्छौँ त्यो चन्दन टीका मेट्नु पर्दछ। भजन कीर्तन राम्रै लाग्छ, के गर्नु? गाउने टाइम मिल्दैन। रुद्राक्ष माला लाउन मन लाग्छ, के गर्नु? काममा जाँदा फुकाल्नु पर्दछ। तसर्थ यो पीडा जो जो विदेशमा हुनुहुन्छ सबैलाई मन लाग्छ, तर लाउन पाइँदैन। चन्दन टीका राम्रै लाग्छ, लाउने बानी छैन, मेरो लाउने बानी छैन। भजन कीर्तन राम्रै लाग्छ, गाउन जाने छैन, मैले गाउन जाने छैन।
मन्दिर र तीर्थस्थल नदेखेकै बाटो, तर मलाई प्यारो लाग्छ मेरै देशको माटो, मेरै देशको माटो। मन्दिरैमा पूजा गर्न गएको छैन भन्दैमा, निधारमा टीका चन्दन लाएको छैन भन्दैमा, मलाई हिन्दू नै होइन भन्न कहाँ पाइन्छ। म त धर्मलाई माया गर्ने छोरो, मलाई हिन्दू नै राष्ट्र चाहिन्छ। मन्त्रै जप्नै नजाने नि राम राम भन्न आउँछ, मलाई राम राम भन्न आउँछ। मन्त्रै जप्नै नजाने नि राम राम भन्न आउँछ, मलाई राम राम भन्न आउँछ। जसले राम राम जप्दै हिँड्छ उसले मुक्ति पाउँछ, यहाँ उसले मुक्ति पाउँछ। रीतिथिति संस्कृतिलाई मेरो नि सम्मान छ, यही संस्कृति बचाइराख्ने नेपालीको शान छ, नेपालीको शान छ। मन्दिरैमा पूजा गर्न गएको छैन भन्दैमा, निधारमा टीका चन्दन लाएको छैन भन्दैमा, मलाई हिन्दू नै होइन भन्न कहाँ पाइन्छ। म त धर्मलाई माया गर्ने छोरो, मलाई प्रभुकै शरण चाहिन्छ। म त धर्मलाई माया गर्ने छोरी, मलाई प्रभुकै शरण चाहिन्छ। मलाई हिन्दुनै राष्ट्र चाहिन्छ, मलाई प्रभुकै शरण चाहिन्छ। जय होस्। सबैलाई धेरै धेरै धन्यवाद जसले हेर्नुभयो र जसले अहिले हेर्नुभएको छैन पछि हेर्नुभयो भने सबैलाई धन्यवाद। सबैले कृपया लाइक कमेन्ट सेयर गर्नुहोला। मैले आफूले सकेको रचना मैले गाएँ, प्रस्तुत गरेँ, हजुरलाई कस्तो लाग्यो होला सबैले कृपया कमेन्ट गर्नुहोला। प्रकाश ओझाजीले सुपर भन्नुभएको छ, धेरै धेरै धन्यवाद। श्रेष्ठ हाम्रो आस्थाजीले हाई भन्नुभएको छ हजुर। तुलसा अधिकारी दिदीले वाउ सुपर भजन, जय श्री राधे भन्छ, जय श्री राधे हजुर। सुशीला सुवेदीजीले अति राम्रो हुनुहुन्छ, जय होस्, धेरै धेरै धन्यवाद। सबैलाई धेरै धन्यवाद। आस्थाजीले आज फर्स्ट टाइम हेर्दैछु भने हजुर धेरै धन्यवाद, हजुर स्वागत छ। म सुजन तिमल्सिना नवगायक हुँ, त्यति राम्रो त गाउन जाने छैन, त्यही प्रयास भने चाहिँ जरुर जरुर गर्दछु म। अब एउटा अन्तिम एउटा भजन एउटा गीत गाएर म छुटिनेछु। मेरो आफ्नै एल्बमको गीत छ यो। आमा बाबालाई माया गरौँ भन्ने भावना छ। आमा बाबालाई सबैलाई माया गरौँ, किनकि हाम्रो भगवान भनेको हाम्रो आमा हो, हाम्रो भगवान भनेको हाम्रो बाबा हो। किनकि हाम्रो आमाले 9 महिना कोखमा राखेर हामीलाई जन्म दिनुभयो, कति पीडा कति कष्ट सहेर हामीलाई जन्म दिनुभयो। तसर्थ हामीले सदैव प्रथम भगवान हाम्रो आमाको सदैव माया गर्नुपर्छ, आमालाई सदैव सुख दिनुपर्छ, सदैव आमालाई खुसी पार्नुपर्छ, बाबालाई खुसी पार्नुपर्छ। तसर्थ आउनुहोस्, यो मेरो भाव, मेरो आफ्नै रचना हाम्रो हिरालाल कडेलजीको छ, सङ्गीत चाहिँ मैले आफै भरेको छु। कस्तो लाग्छ कृपया सबैले सुनिदिनु होला। आमा त आमा हुन्, मेरो बाबा त बाबा हुन्, आमा त आमा हुन्, मेरो बाबा त बाबा हुन्। सुन्दर भाव छ। 9 महिना कोखमा राखी रसधारा पिलाइन्, कहिले काखमा कहिले हातमा फुल जस्तै खेलाइन्। 10 धारा दुधको भाडा तिर्नु पर्छ आमाको, 10 धारा दुधको भाडा तिर्नु पर्छ आमाको। ईश्वरको साक्षात रूप हाम्रै आमा बाबा हो, ईश्वरको साक्षात रूप मेरै आमा बाबा हो। आमा त आमा हुन्, बाबा त बाबा हुन्। 9 महिना कोखमा राखेर कति कष्ट कति पीडा सहनुभयो कसले? हाम्रो आमाले। कहिले काखमा कहिले हातमा, जसरी एउटा फूल झर्दाखेरि त्यो फूलको शोभा हुँदैन, त्यसै गरी त्यो आमाले कहिले हातमा कहिले काखमा कहिले बोकेर कहिले अङ्गालोमा च्यापेर फूल जस्तो सजाउनु भयो, फूल जस्तो खेलाउनु भयो। मेरो प्यारो आमालाई कोटी कोटी प्रेम प्रणाम छ मेरो आमालाई। आमा त आमा हुन्, बाबा त बाबा हुन्, हाम्रै लालन पालनमा सारा जीवन बिताए, आफ्नै सुख दुःख बिर्सी हाम्रै त चिताए। हेर्नुहोस्, हाम्रै लालन पालनमा सारा जीवन बिताउनु भयो। थाहा छ हजुरलाई, जब हामी सानो थियौँ नि, जब हामीलाई भोक लाग्दथ्यो, मेरी आमाले त्यो अमृत चुसाउनु हुँदथ्यो। तसर्थ मेरो प्यारो आमालाई, मेरो बाबालाई, जब मलाई भोक लाग्दथ्यो, मेरो बाबाले आफूसँग पैसा छ कि छैन, नभए पनि ऋण गरेर भए पनि मेरो प्यारो मेरो आमा मेरो बाबाले मलाई खुवाउनुहुन्थ्यो। र जब दसैँ तिहार आउँदथ्यो, जब दसैँ आउँदथ्यो नि, त्यो दसैँमा आफू फाटेको कपडा लगाउनुहुन्थ्यो मेरो बाबाले, तर मलाई, हामीलाई नयाँ कपडा किनिदिनुहुन्थ्यो। हाम्रै लालन पालनमा सारा जीवन बिताए, आफ्नै सुख दुःख बिर्सी हाम्रै त चिताए। यति प्यारा बा आमालाई जसले हेला गर्नेछौ, यति प्यारा बा आमालाई जसले हेला गर्नेछौ, मरेपछि कुरै छाडौँ जिउँदै नर्क पर्नेछ, मरेपछि कुरै छाडौँ जिउँदै नर्क पर्नेछ। आमा त आमा हुन्, बाबा त बाबा हुन्। आमा बाको छहारीमा हुर्किएको जुनी, उनकै औँला समाई हिँड्न सिकेको त हुने। बा आमाको सेवा गर्नु यही मेरो धर्म हो, बा आमाको सेवा गर्नु यही मेरो धर्म हो। बा आमाको आत्मा हाँसोस् यही श्रेष्ठ कर्म हो, बा आमाको आत्मा हाँसोस् यही श्रेष्ठ कर्म हो। आमा त आमा हुन्, बाबा त बाबा हुन्। अन्तिम मन्त्र, तिमी नै हो साँच्चै आमा भगवानको रूप, तिम्रै काखमा मिल्छ सबै संसारको सुख। तिमी सम्मान संसारमा छैन ठुलो अरू, तिमी सम्मान संसारमा छैन ठुलो अरू। अर्को जुनी तिम्रै कोखमा जन्म नपाउँ बरु, अर्को जुनी तिम्रै कोखमा जन्म नपाउँ बरु। आमा, आमा त आमा हुन्, बाबा त बाबा हुन्। हे मेरो आमा, तिमी नै हो साँच्चै आमा भगवानको रूप। चाहे अर्को जन्मी होस् नहोस्, मलाई स्वर्ग चाहिएन। हे मेरो आमा, मलाई स्वर्ग चाहिएन, मेरो लागि स्वर्ग हजुर नै हो। चाहे मैले सुनेको छु यो जुनीमा त मैले हजुरको सेवा गर्न सकिनँ, चाहे अर्को जुनी किन नहोस्, हे मेरो आमा, हे मेरो करुणाको सागर, हे मेरो दयाको सागर मेरो आमा, यो जन्ममा मैले हजुरको सेवा गर्न सकिनँ, राम्रोसँग हजुरलाई इच्छा पुरा गर्न सकिनँ, अहिलेको लागि क्षमा दिनुहोला। र फेरि पनि मेरो जन्म भयो भने मलाई स्वर्गमा मलाई स्थान नदिनुहोला, फेरि पनि हजुरकै कोखबाट जन्मिन पाऊँ। हे मेरो आमा, यति कृपा गर्नुहोला, यति कृपा गर्नुहोला, यति दया गर्नुहोला, अर्को जुनी पनि हजुरकै कोखबाट जन्मिन पाऊँ। अर्को जुनी तिम्रै कोखमा जन्मन पाऊँ बरु आमा, आमा त आमा हुन्, बाबा त बाबा हुन्। जय होस्, जय आमा। सबैलाई धेरै धेरै धन्यवाद। धेरै समयपछि स्कट नेपालबाट लाइभ आएँ आज। अलिकति स्वरले पनि अलिकति त्यति गाह्रो गरिरहेछ म, किनकि रेगुलर कार्यक्रममा छु आजकल। विशेष गरी म भजन गायक हुँ, म भजन धेरै गाउँछु। र फेरि पर्सिदेखि कार्यक्रम छ हाम्रो इन्डिया आसाममा छ कार्यक्रम, हाम्रो शीतल कृष्ण गुरुजीको कार्यक्रम छ र त्यहाँ चाहिँ म भजन गायकको रूपमा जाँदैछु र इन्डियामा जाँदैछु। र अलिकति स्वरले अलिकति मलाई एकदमै गाह्रो बनाएको छ, धेरै रेगुलर कार्यक्रम गरेको भएर। तसर्थ सकेको मैले प्रयास गरेको छु हजुरहरूको समक्ष। र एउटा अन्तिम भाव, एउटा अन्तिम एउटा म भजन, एउटा गीत गाएर म छुटिनेछु। सम्पूर्ण जति पनि स्कट नेपाल पेजबाट जोडिनु भएको छ, हेरिरहनु भएको छ, सबैलाई धेरै धेरै धन्यवाद। र एउटा अन्तिम एउटा भाव गाएर म छुटिनेछु अलिकति। र समय मिलेको अवसर खण्डमा म फेरि फेरि पनि लाइभ आउने नै छु। अहिलेको लागि चाहिँ एउटा सानो नाम सङ्कीर्तन गाएर म छुटिनेछु, एउटा भजन गाएर म छुटिनेछु। हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे, हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे, हरे कृष्ण हरे कृष्ण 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 हरे हरे। सबैलाई धेरै धेरै धन्यवाद। ल अहिलेको लागि म छुटिनेछु। पर्सिदेखि मेरो इन्डिया आसाममा कार्यक्रम छ र आसामपछि रोल्पामा छ कार्यक्रम। तसर्थ इन्डियाको 3-4 ठाउँमा सिलगढी, सिक्किम, आसाममा कार्यक्रममा जाँदैछु। र त्यसपछि म रोल्पामा एउटा भागवत छ, ठुलो बृहत भागवत छ। त्यसपछि काठमाडौँमा आउँछु म, काठमाडौँमा कार्यक्रम छ एउटा। तसर्थ सम्पूर्ण जति मलाई हेर्नुभयो, जतिले मलाई हेर्नुभयो, सबैलाई धेरै धेरै धन्यवाद। अहिलेको लागि म छुटिनेछु। सबैलाई जय होस्, नमस्कार, राधे राधे। सबैलाई नमस्कार भन्दै अहिलेको लागि म छुटिन्छु। हस्त नमस्कार।